जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्री
बेहुली, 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 बेहुली।
अलमोस्ट 10 मन्थ्स अगाडि चाहिँ एकजना आफन्ती व्यक्तिद्वारा उहाँको कुरा चाहिँ हाम्रो घरमा आएको थियो।
अनि उहाँ चाहिँ विदेश हुनुभएको कारण र हामी बिच अहिलेसम्म हामीले एकअर्कालाई देखेको भेटेको नभएको कारणले गर्दा चाहिँ यो कुरा थम्मेरै बसेको थियो, अगाडि बढ्न पाएको थिएन। र उहाँको बहिनी ट्विङ्कलको ठुलो भूमिका छ हामीलाई मिलाउने, हामी दुईजना बिच बोलचाल गराउनमा ठुलो भूमिका छ उहाँको। अनि हामी दुईजना बिच बोलचाली भयो। We started talking and then by the time we fell in love. त्यसपछि हामीले चाहिँ बिहे गर्ने निर्णय गऱ्यौँ र लगभग 9 महिनापछि चाहिँ उहाँ नेपाल फर्किनुभयो। He came back to Nepal and we finally met for the first time.
सधैँ भिडियो कल र फोनमा मात्र देखिन्थ्यो उनलाई। प्रत्यक्ष रूपमा भेट्न र देख्न पाउँदा एकदम खुसी र एक्साइटेड थिएँ म। त्यसपछि फर्स्ट टाइम जब उनलाई फर्स्ट टाइम देखेँ, I fell in love with her twice. त्यसपछि एकदम मनमा उमङ्ग र एकदम बिहेको कुराले गर्दा उनीहरूको फ्यामिली र हाम्रो फ्यामिली बिचमा कुराकानी भएर बिहेको डेट फिक्स गर्यो। उसलाई भेटेपछि र टाइम स्पेन्ड गरेपछि ऊ अझै राम्रो लाग्न थाल्यो र माया झन् बढ्दै गयो।
त्यसपछि ड्याडी आउनु भएपछि चाहिँ बिहेको डेट फिक्स गरेर हामीले चाहिँ एकअर्कालाई एकअर्काप्रति सुम्पिने निर्णय गऱ्यौँ and we finally got married. So happy married life to us.
तिमी मेरो पछि किन लाग्नु?